तर हाम्रो राम नेपालमै जन्मिनु भएको हो। उनीहरूले लखेट्छौँ भारतबाट भनेर त्यो सम्भव छैन। र यता पनि छन् इन्डियनहरू, यताबाट चाहिँ उता लखेट। अब हिन्दू धर्मले कसैलाई पनि त्यहाँ मारपिट कुट गएर ए मुण्डन बना, त्यो कपाल काटेर खोइरी जय श्री राम हो, केपी ओली मुर्दाबाद भन्ने कतै पनि छैन। ब्रह्मचार्य भनेको छ, नराम्रो काम गर्दैछ भने त्यसलाई त्यही अनुसारको कारवाही हुनुपर्छ। अब हाम्रो देशको त्यसलाई टाउको दुखाइ के हो फेरि अर्को कुरा, इन्डियामा मुर्दाबाद केपी ओली भन्ने यो ठाउँै होइन नि त। हामीले जे भनौँ हामीले भन्छौँ। र यहाँका धार्मिक गुरुहरू ती बाबाजीकै कुरा नगरौँ, हाम्रा पण्डितजीहरू हुनुहुन्छ, डराउनु हुँदो रहेछ। हाम्रो प्रधानमन्त्रीमाथि चाहिँ आरोप लगेर त्यसो गर्यो, इन्डियाले हदैसम्म गरेको चाहिँ छ है। फेरि केपी ओलीले यो मात्रै कुरा उठाउनु भएको छैन है, फेरि मान्छेले पत्याउँदैनन् होला उहाँलाई यसो र उसो भनेर। यता हेर्नु न, नागरिक विधेयकको कुरा भयो, कालापानी लिपुलेखको कुरा भयो, सारा कुरा यो अहिले भगवान राम यहीँ जन्म राम्रो कुरा उठाउनु भएको छ। 10-15 वर्ष अगाडि उठाउने कुरा, धेरै अगाडि उठाउने कुरा आज उठाइदिनु भएको छ, राम्रो कुरा हो। तर हाम्रो देशमै राम जन्मिएको हो भन्ने कुरा पनि हामीलाई झन् राम्रो कुरा हो। उनीहरूले नखोके पनि हुन्छ हजुर, बरु हाम्रा नेपाली नै चाहिँ लाखौँ उत्रिन सक्छन्। इन्डियन यहाँ काला गोरे ती काला बाबाहरू यहाँ हाम्रा आँखाले देख्नु नपरोस्। यहाँका गुरुजीहरू जो जो हुनुहुन्छ, यस्तो कुरो चल्दै गर्दा, भगवानको भक्ति भावको कुरो चल्दै गर्दा, भगवान उत्पत्ति भएकै हो यहीँ भन्दै गर्दा आज हाम्रा नेपाली बाबाजीहरू, पितृ बाबाहरू, अलि भर्खरका बाबाहरू, हाम्रा बुवाहरू जस्ता महाराजहरू कता हराउनु भयो कुन्नी, उहाँहरूलाई बोल्न म आदेश गर्न चाहन्छु। किनकि म सामान्य छु, म भविष्यवाणी गर्छु, मलाई सबै कुरा शास्त्र पढ्नुपर्छ, शास्त्र नहेरी कोही जान्ने हुँदैन। यहाँ यता हेर्नु, अध्ययन गरेको कुरा, आफूलाई थाहा भएको कुरा मात्रै मान्छेले बोल्छ। त्यो बारेमा अचम्मै होइन, भारतको साधुदेखि डर लाग्यो होइन होला, नेपालकै साधुसँग पनि होइन होला, नेपालको कानुनसँग हो कि होइन।
भारतको साधु देखेर डर लाग्छ कि राम्रोसँग रामायणको अध्ययनै गरेका छैनन्?
रामायण अध्ययन गर्ने सबै कुरा रामायण अध्ययन, गीता अध्ययन गर्न पर्दैन के पत्रकार भाइ, गर्दा गर्दा वर्षौँ लाग्छ। यहाँ त भर्खर पढिने गर्नेलाई बिचरा थाहा नहुन पनि सक्छ। पढ्नेहरू कि ज्योतिषशास्त्रमा लागे, यता हेरौँ है, कोही भविष्यवाणी गर्न लागे, कोही पिएचडी पढ्न थाले, कोही डाक्टर हुन थाले, पुरा पढ्ने बुढापाका बुवाहरूले धेरै बुझ्नु भएको छ यस्ता अध्ययनहरू। तर यो अध्ययन गरेर ज्योतिष हुँ भन्नेहरू, चिना बनाउनेहरू, हिन्दू धर्म आउँछ भन्नेहरू यो आवाजमा किन बोल्नुहुन्न, मलाई पो अचम्म लाग्छ। एक्लै म बोलिराख्दा त्यही मात्रै रहेछ प्यार प्यार कराउने भन्ने पनि भएको होला। तर कतिपय गुरुजीहरू म चुप मुख बन्द गरेर बसेको देख्दाखेरि मौन व्रत छ कि क्या हो जस्तो पनि लाग्दैछ मलाई। उनीहरूले लखेट्छौँ भारतबाट भनेर त्यो सम्भव छैन। र यता पनि छन् इन्डियनहरू, यताबाट चाहिँ उता लखेट्ने, यो कुनै सम्भव छैन। मिले म त मिल्नुपर्छ, प्रेम गर्नु जान्नुपर्छ। आज यति कुरा आउनु भनेको धर्मको नाममा हिंसा बढ्नु हो। भोलि बढेन छ भने म यो कामै छोडिदिन्छु। कुरा सिधै कुरो, यहाँ प्रधानमन्त्री भएपछि उतै फुलमाला लाउन जानुहुन्छ, अलिकति मन्त्री मात्रै हुनु पर्यो भने फोन उतैबाट आउँछ, अनि नुन नखाए के गर्नु, दाल चिनी सबै सबै उतैबाट आएको छ नि, ग्यास उतैबाट छ। अब होइन भनौँ भने पनि सिधै कुरो हो यो। त्यस कारणले गर्दा यो त आयो आयो, नेता बन्ने पनि उतैबाट आउँछ, सिधा कुरो।
नुन खाए भन्दैमा आमामाथि बलात्कार गर्ने मान्छेलाई कारवाही नगर भन्न पाइन्छ?
अब उहाँले बोलेको कुरा कुन चाहिँ नेताले के बोल्नुभयो त्यो मेरो उहाँको नाम अहिले नलिउँ, उहाँहरूको बुद्धिले जे भ्याउँछ त्यही हो। यता हेरौँ न, गणतन्त्रमा जे बोलो छाडा कुरा चाहिँ अलिक वा वा हुन्छ, राम्रा कुरा हुँदैनन्। अब म सामान्य व्यक्ति भन्दै गर्दा त्यसले हेपो त्यसले मारो भन्दै गर्दा हामीहरू त्यो फटा भयो भनेर त्यसले थुको भनेर मैले त्यतै थुक्ने पनि त गर्ने भएन नि त।
केपी शर्मा ओली प्रधानमन्त्रीजीले राम नेपालमा जन्मेका हुन्, अयोध्या नेपालमा पर्छ भनेर जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो पछि भारतमा एक किसिमको भूकम्प पनि गएको छ, एक किसिमको भनौँ न तहल्का नै पिटिएको छ र आफै आफैमा उहाँहरू लड्न थालेका छन्। कतिपय हामीले अन्तर्वार्ता हेर्दाखेरि भनौँ न एउटा पुरुष मान्छेले महिलालाई पनि कुटेको अन्तर्वार्तामै देखिएको छ। तर वास्तवमा तपाईँ धार्मिक प्रति आस्था मान्छे, तपाईँ ज्ञानी मान्छे, यो कुरालाई चाहिँ जुन अहिलेको वर्तमान परिस्थितिमा केपी शर्मा ओलीले राम नेपालमै जन्मेका हुन् भनेको छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हजुर, म माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई म मेरो नमन नमस्कार भन्न चाहन्छु, किनभने उहाँ बिरामी भएर पनि देशभक्ति जनता भक्ति भएको लागि परेको देख्दा केही कुरा उहाँले राम्रा काम गर्नुभएको छ। प्रधानमन्त्रीले गलत काम गर्नुभयो, ठिक होइन त्यो मान्छे भनेर म मारे काटेँ, यहाँ मार्ने मेरो कुनै अपशब्द छैन। उहाँले राम नेपालमै जन्मिएको भन्नुभयो, यो यकिन यो विज्ञहरूले बुझ्दै हुनुहुन्छ। यो हुन्छ नि, अब यो माताजी त म त विज्ञ होइन, म भर्खर जन्मिएकै बच्चा हो भन्नुपर्छ। यता हेर्नुहोस् न, हात हेर्दा पो 26 वर्ष भयो, उमेर बढेर 33 लाग्न आँट्यो त। अब सानो त उमेरै सानो हो नि, मैले कोर्स त अझै गरेको हो, अर्कै कोर्स पढेको हो मैले। म त तपाईँहरूको अनुहार हेर्छु, म फोटो हेरेर भनिदिन्छु, स्वर सुनेर बताउँछु, तर मलाई किन छैन देशको चिन्ता? पक्कै पनि छ।
तर हाम्रो यो देशमा राम सीता यो जनक यो सारा बुद्ध जन्मेको देश, यो पशुपति यो भगवान उत्पत्ति भएको देश भनिराख्दाखेरि बडो अचम्म र गौरव लाग्छ मलाई। र म आफू भगवानकै उत्पत्ति भएको देशमा जन्मिएको रहेछु। मलाई आज अलौकिक शक्ति पनि भगवानले दिनुभयो। यहीँ छन् कन्या पूजा गर्ने यो देश हो। यो सारा चराको पूजा हुन्छ, गाईको पूजा हुन्छ, गोरुको पूजा हुन्छ। ल हेर्नुहोस् है, भैँसी चाहिँ थाहा छैन हामीलाई, कुन चाहिँ नेताले भैँसी पूजा गरेको पनि सुनियो यहाँ सुन्न चाहिँ। त्यो भैँसी पूजा गर्नेलाई उल्टो हुन्छ, हामी थाहा छैन। मान्छे पूजा हुन्छ तिहारमा हेर्नु होला हजुर, कन्या पूजा हुन्छ। ती महिनावारी नभएका ती साना बच्चाहरूको कतै घर सर्नु पर्यो, कन्या कुमारी पूजा हुन्छ यहाँ त। ल हेर्नुहोस् त अब। त्यस कारणले गर्दाखेरि राम यतै जन्मिनु भएको भनेर चाहिँ मैले पनि बडा चाहिँ मेरा चाहिँ हजुरबाहरू अलिक पूर्व हजुरआमाहरू अलिक जान्ने बुद्धिजीवीहरूले भनेको सुन्दा चाहिँ कता कता भगवान सबै यतै जन्मिएको हो भन्दा राम पनि यतै हुनुपर्छ कि भन्ने मेरो चाहिँ छ त्यो भित्री भावना चाहिँ। तर अब मैले बुझ्दै गर्दा पुरै कोर्स अध्ययन गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन हुन सकिन्छ। त्यस कारणले यो देशको म कुनै त्यो नेता होइन, मैले आवाज उठाएको नि होइन, केपी ओलीले उठाउनुभयो बडो राम्रो कुरा हो। यसलाई अब राम्रैसँग छानबिन भएर चाहिँ कता हो त राम यहीँ जन्मिनु भएको भए रामको पूजा यहाँ विस्तृत रूपमा यहाँका पर्यटकहरू बढ्न पर्यो, यहीँ नेपालमा आउनु पर्यो, के हो त यो कन्फ्युजन भइ भइ बस्न भएन। अब कोही कोही आज भक्तजनहरू धेरै आउनुभएको थियो, माताज्यू राम त इन्डियामै जन्मिनु भएको भन्दै हुनुहुन्थ्यो। अब मैले पनि त्यहाँ एकछिन यसो सुने बोलेँ, अब यो यही हो भन्न चाहिँ सकिएन हजुर। त्यस कारणले म केपी ओली प्रधानमन्त्री माननीय उहाँलाई चाहिँ धेरै धन्यवाद। हाम्रो राम नेपालमै जन्मिनु भएको भए त हाम्रो त गौरव छ, यहीँ हुनुपर्छ भन्ने लाग्छ। फेरि एक दिनमा ससुराली आउने जाने राम सीता होइन, बिहे गर्दै गर्दा धेरै टाढाको त अन्य देश हो भने त धेरै समय लाग्थ्यो होला, समय अनुसार हेर्ने हो भने पनि यतै पो हो कि भन्ने एउटा अनुमान होइन। तर हजुर हो त हजुर, अब त्यसको कारणले भन्ने हो भने त यहाँबाट काठमाडौँबाट मजाले गाडी गइयो भने त चितवन पुगिन्छ होइन र, बिहान बेलुका भनिसकेपछि हुनसक्छ सम्भावना।
बिहान गएर साँझ फर्किनुहुन्थ्यो भन्ने कुरा पनि छ।
तर यसलाई हामी हाँस्ने रमाइलो पनि गरियो, भगवानै यहीँ जन्मिएको, यो भगवान उत्पत्ति भएको देश हो, तर फेरि यहीँ हो सबै थोक, यहीँ आउनुपर्छ सबै भगवान जति यहीँका हुन्। इन्डिया चाहिँ केही होइन भनेको छैन, किनभने हाम्रो लागि मेरो पल्लो घरको छिमेकीसँग मैले कहिलेकाहीँ नुन तेल पनि माग्नुपर्ने हुन्छ। मेरो घरमा मसला सिधियो, ए आन्टी मलाई मसला सिधिएछ, बजार जान गाह्रो पर्यो, अलि टाढा, अलिकति यता पठाइदिउ न है, यता यसो गेटबाट भनेर मैले छिमेकीसँग माग्नुपर्छ भनेको बुझ्नुभयो। हाम्रो लागि त्यो इन्डिया नराम्रो अर्को नराम्रो होइन, यो हिन्दूको देश हो, त्यो पनि हिन्दू मान्छ, संस्कारहरू धेरै मान्छन्। त्यस कारणले यही हो उही हो मैले भन्न सकिनँ, किनभने मेरा इन्डियामा पनि भक्तहरू हुनुहुन्छ, सिक्किममा नेपालीहरू लगायत विभिन्न हुनुहुन्छ, उहाँहरूको मन गुनासो होला। त्यस कारणले गर्दा हुन्छ कि भनेर डराइस् नि भन्नु होला, म डराएको छुइनँ, तर हाम्रो राम नेपालमै जन्मिनु भएको हो भन्नेतिर पुगोस् यो 100% केपी ओली प्रधानमन्त्रीले बोल्नुभएको कुरा सत्यवाणी होस् भन्न चाहन्छु।
जुन मैले यसैमा जोड्न चाहे, सरकारबाट एउटा अनुसन्धान कमिटी पनि बनिसकेको छ, त्यो अनुसन्धान भइरहेको छ, पर्सा जिल्लामा गइसकेको छ, खटिएको छ।
हो, गइसकेको छ हजुर।
ती जति पनि छन् पुरातात्विक कुराहरू त्यसलाई अनुसन्धानको क्रम जारी रहेको छ र अहिले भारतसँग पनि कुनै ठोस प्रमाण छैन कि राम भारतमै जन्मेका हुन् भन्ने, तर नेपालसँग केही प्रमाणहरू छन्। ती पुरातात्विक कुराहरू लगायत धार्मिक क्षेत्र लगायतका भनौँ न शिवको सबैभन्दा ठुलो मन्दिर पशुपति पनि यहीँ छ लगायत अन्य विभिन्न कुराहरू पनि छन्।
हो त हजुर, जनकपुर सबैभन्दा ठुलो मन्दिर।
वास्तवमा जुन अहिले भारतमा बसेका जति पनि हिन्दू धर्मावलम्बी हुनुहुन्छ, नेपालमा हिन्दू बसेका धर्मावलम्बी हुनुहुन्छ, उहाँहरूप्रति अलिकति एउटा वातावरण खलबलीको सिर्जना भएको छ। उहाँहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ यो बेलामा?
मैले उहाँलाई केही आह्वान गर्दिनँ। मैले 3-4 वर्ष अगाडि धर्मको नाममा क्रान्ति हुन्छ भनेको भविष्यवाणी चाहिँ मैले आह्वान गरेँ। यहाँ फेरि मैले त्यो भविष्यवाणी बोलेको थिएँ। आज यति कुरा आउनु भनेको धर्मको नाममा हिंसा बढ्नु हो, भोलि बढेन छ भने म यो कामै छोडिदिन्छु। मैले पहिला 3-4 वर्ष अगाडि सन्तोष निरौला सुनौलो आवाजका पत्रकार, उहाँ हेर्नुहोस् पत्रकारजी, धर्मको नाममा हिंसा तपाईँहरूसँग पनि भने 2-4वटा मिडियामा होला, खोजी खतल्ली गरेर खोरे हेरे हुन्छ, तर ती धार्मिक गुरुहरूले अलिकति कता कता इन्डियाले हामीलाई, हामी त सामान्यहरूसँग सेल्फ डिपेन्डेन्ट छौँ, पक्नुहोस् है, उतैबाट ऋण लिएर चलाएका छौँ, 12 खर्बभन्दा माथि ऋण पुग्दै होला अझै बढी। अनि हामीहरू आक्रामक शैलीमा केही समस्या गरे खण्डमा नेपाल सरकारले पनि त नजर लगाउनु पर्यो नि त। नेपाल सरकार कुरो निकालिदिने अनि जनताहरूलाई त्यहाँ भाँडभैलो मचाइदिने काम त गरेर भएन। नेपाल सरकारलाई म यो भन्न चाहन्छु,
भारतमा बस्ने नेपालीको हिजो मात्रै एकजनाको मुण्डन गरिएको छ र जय श्री राम र तिम्रो प्रधानमन्त्री मुर्दाबाद केपी शर्मा ओली भन्न लगाएको छ र कतिपय हिन्दू धर्मावलम्बी साधुहरूले के पनि सडकमा आएर केपी शर्मा ओलीको पुतला जलाउँदै के पनि भनेका छन् भन्दाखेरि हामी सम्पूर्ण नेपालीलाई यहाँ भारतबाट लखेट्छौँ भन्नुभएको छ। एउटा साधु भएर यो कुरा बोल्न, यो कुरा गर्न, यी अनैतिक क्रियाकलापहरू गर्न, यो भनौँ न मानवीय अमानवीय व्यवहार गर्न कतिको जायज छ?
कसरी जायज छ भन्नु? मैले यस भनेर ओके गर्नु मिलेन हजुर। यहाँ त धार्मिक गुरुहरूले कसरी मिल्छ त?
के त्यो गर्न मिल्छ?
पहेँलो वस्त्र लगाएको छ, शुद्ध सात्विक ब्रह्मचारी भनिएको छ, ब्रह्मचार्य भनिएको छ, नराम्रो काम गर्दैछ भने त्यसलाई त्यही अनुसारको कारवाही हुनुपर्छ। अब हाम्रो देशको त्यसलाई टाउको दुखाइ के हो फेरि अर्को कुरा, इन्डियामा मुर्दाबाद केपी ओली भन्ने यो ठाउँै होइन नि त। हामीले जे भनौँ हामीले भन्छौँ नि, पक्नुहोस् है,
होइन, एउटा मानवताको हिसाबले एउटा मान्छेको मुण्डन गर्न आवश्यक छ अहिले?
हुँदै होइन। हिन्दू धर्ममा छँदै छैन त्यो। यता हेरौँ न I contact. अब हिन्दू धर्मले कसैलाई पनि त्यहाँ मारपिट कुट गएर ए मुण्डन बना, त्यो कपाल काटेर खोइरी जय श्री राम हो, केपी ओली मुर्दाबाद भन्ने कतै पनि छैन। यस्तो नचाहिँदो कुरा, यो भनेको गणतन्त्र हो। यो समय सबै यो विकृतिमय छ, कलियुगमा यस्तै यस्तै कुरा देख्न पाइन्छ धेरै। हजुर
यही कुरा गरिरहँदाखेरि जुन भारतीय साधुहरूले जुन हिसाबको अभिव्यक्ति दिनुभएको छ, जुन हिसाबले बोल्नु भएको छ, नेपालमा पनि थुप्रै साधुहरू हुनुहुन्छ, थुप्रै भनौँ न पशुपतिमा लगायत देशभरि नै थुप्रै साधुहरू, भारतीय साधुहरू पनि हुनुहुन्छ, नेपाली पनि थुप्रै छन्।
हजुर हजुर
वास्तवमा यो कुरामा अहिले नेपाली धर्म मान्नेहरू मान्छे, धर्मावलम्बीहरूले, नेपाली साधुहरूले अभिव्यक्ति दिएको पाइँदैन। यो किन होला?
त्यही त बडो अचम्म लाग्छ देशको बारेमा।
कि अज्ञानी हुन् उहाँहरू, डर लाग्छ, भारतको साधु देखेर डर लाग्छ
अचम्मै होइन, भारतको साधुदेखि डर लाग्यो होइन होला, नेपालकै साधुसँग पनि होइन होला, नेपालको कानुनसँग हो कि होइन।
कि राम्रोसँग रामायणको अध्ययनै गरेका छैनन्?
रामायण अध्ययन गर्ने सबै कुरा रामायण अध्ययन गीता अध्ययन गर्न पर्दैन के पत्रकार भाइ, गर्दा गर्दा वर्षौँ लाग्छ। यहाँ त भर्खर पढिने गर्नेलाई बिचरा थाहा नहुन पनि सक्छ। पढ्नेहरू कि ज्योतिषशास्त्रमा लागे, यता हेरौँ है, कोही भविष्यवाणी गर्न लागे, कोही पिएचडी पढ्न थाले, कोही डाक्टर हुन थाले, पुरा पढ्ने बुढापाका बुवाहरूले धेरै बुझ्नु भएको छ यस्ता अध्ययनहरू। तर यो अध्ययन गरेर ज्योतिष हुँ भन्नेहरू, चिना बनाउनेहरू, हिन्दू धर्म आउँछ भन्नेहरू यो आवाजमा किन बोल्नुहुन्न, मलाई पो अचम्म लाग्छ। एक्लै म बोलिराख्दा त्यही मात्रै रहेछ प्यार प्यार कराउने भन्ने पनि भएको होला। तर कतिपय गुरुजीहरू म चुप मुख बन्द गरेर बसेको देख्दाखेरि मौन व्रत छ कि क्या हो जस्तो पनि लाग्दैछ मलाई। अहिले फेरि यो साउन्ड लागेको छ, मौन व्रत त होइन, शिवको व्रत लिने हो, मौन त हुन होइन। तर हरेक कार्यकलापहरूमा यता हेरौँ न, देशको विकृति विसङ्गति बढ्दो गतिमा उनीहरूले यो गर्नु हुँदैन है भनेर शान्तिमय आवाज उठाउँदा त के फरक पर्छ त? त्यसले गर्दा उनीहरूले लखेट्छौँ भारतबाट भनेर त्यो सम्भव छैन। र यता पनि छन् इन्डियनहरू, यताबाट चाहिँ उता लखेट्ने, यो कुनै सम्भव छैन। मिलेमा त मिल्नुपर्छ, कसैसँग बलले होइन बुद्धिले प्रेम गर्नु जान्नुपर्छ। र यहाँका धार्मिक गुरुहरू, ती बाबाजीकै कुरा नगरौँ, हाम्रा पण्डितजीहरू हुनुहुन्छ, डराउनु हुँदो रहेछ। मलाई 8 वर्ष अगाडि मैले राजतन्त्र नफर्के मुलुक बन्दैन भन्दा ए नानी यता आउनुहोस् त भन्नुभयो एकजना वरिष्ठ पण्डित वा कान्तिपुर टेलिभिजनमा प्रोग्राम चलाउनु, नबोल्नुहोस् यो बारेमा नानी, नबोल्नुहोस्, सानै हुनुहुन्छ तपाईँ भन्दाखेरि होइन मेरो जित हुन्छ, मैले बोलेको छु अरूले नि बोल्छन् भन्दाखेरि बडो अचम्म लाइन लागेर आयो क्या यहाँनिर। एक्लै बोल्थेँ नि, 14-15 वर्ष भयो, तर बोलेर कहिले आयो त माताजी? समय आउँदैछ, परिस्थितिले ल्याउँछ, तर बाहिर देशले राजा नराखी छोड्दै छोड्दैन यो कुरा त।
मैले यसैमा जोड्न चाहे, जुन नेपाली जनताले हिन्दू धर्मप्रति आस्था मान्छेले के भनेका छन् भन्दाखेरि जुन साधुहरूले यसरी लखेट्छौँ निकालिदिन्छौँ भनेर भनिरहँदाखेरि के उहाँहरू साँच्चीकै राम भक्तको, रामप्रति आस्था मान्ने मान्छेको घेराभित्र पर्छन् त भनेर क्वेसन सोध्नु भएको छ।
हजुर हजुर
र
कुनै पनि सक्नुहोस् है, कुनै गणेश हनुमान यी सारा भगवानको भक्त यहाँ छ, सबै कुरा यो भगवानको उत्पत्ति भएको देशै हो यो नेपाल। त्यसले गर्दा प्रकृतिले पनि राम्रो, संस्कृतिले पनि हाम्रो। यता हेर्नुहोस् न, प्राकृतिक सारा कुरा छन्, भौगोलिक दृष्टि सारा सबै चिज, हावापानी राम्रो, हाम्रा देशका नेपालीहरू कति राम्रा, हाम्रो बडो खुसी लाग्छ। पिएचडी पढ्नु भएको छ, कोही के हुनुहुन्छ, दुई चारजना बिग्रियो भनेर फटा भन्दिनँ सबैलाई, तर यो दृष्टिमा चाहिँ राम मात्रै भगवान हो, अरू चाहिँ होइन भन्न खोजेको पनि होइन होला उहाँहरूले। तर उहाँहरूको अभिव्यक्ति हरेक पटक धेरै दुःख लाग्दो छ, किनभने मिडिया विधेयक, मिडियाकै कारणमा हेर्नुहोस् न कतितिरको त्यो बेइज्जती बनायो। हाम्रो प्रधानमन्त्रीमाथि चाहिँ आरोप लगेर त्यसो गर्यो, इन्डियाले हदैसम्म गरेको चाहिँ छ है, फेरि त्यति चाहिँ भन्न सकिन्छ।
हिजो मात्रै रिपोर्टिङ गरेर आएका साथीहरूलाई तपाईँले युट्युबमा लगायत अन्य मिडियाहरूमा भिडियो पनि देख्न सक्नुहुन्छ।
हजुर हजुर
पर्सा जिल्ला लगायत चितवन लगायत जहाँ सीता भासिनु भएको थियो, जुन जमिनमा छिर्नु भएको थियो, लगायत जहाँ लवकुशको जन्म भएको थियो, त्यहाँका स्थानीय बासिन्दाहरूले के भनेका छन् भन्दाखेरि यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले यो कुरा बोलिदिनु भयो, यो धेरै पहिला बोल्नुपर्ने थियो तर एकदम राम्रो गर्नुभयो, तर नेपालका साधुहरूले बोल्न सकेका छैनन्, वास्तवमा राम नेपालमै जन्मेका हुन् भनेर एक हिसाबको प्रधानमन्त्रीलाई समर्थन गर्दै यो आस्था दिनुभएको छ। र स्थानीय बासिन्दाले त्यहाँकाले भनेका छन् कि हामीले पुर्खौँले को भनेअनुसार सुनेअनुसार हामी यही ठाउँको मान्छे, राम यहीँ जन्मेका हुन् भनेर भन्नुभएको छ। उहाँहरूको मन कसरी शान्ति पार्नुहुन्छ?
उहाँहरूले भनेको कुरा बडो जायज हो। किन भन्दाखेरि म पनि जनता हो, मेरा बुवा आमा, हजुरबा हजुरआमा, मेरा अङ्कल आन्टी, मेरा दाई दिदीहरू, बहिनी ज्वाइँहरू सम्पूर्णलाई म धन्यवाद भन्छु। केपी ओलीले यो मात्रै कुरा उठाउनु भएको छैन है, फेरि मान्छेले पत्याउँदैनन् होला उहाँलाई यसो र उसो भनेर। यता हेर्नु न, नागरिक विधेयकको कुरा भयो, कालापानी लिपुलेकको कुरा भयो, सारा कुरा यो अहिले भगवान राम यहीँ जन्म राम्रो कुरा उठाउनु भएको छ। 10-15 वर्ष अगाडि उठाउने कुरा, धेरै अगाडि उठाउने कुरा आज उठाइदिनु भएको छ, राम्रो कुरा हो। तर हाम्रो देशमै राम जन्मिएको हो भन्ने कुरा पनि हामीलाई झन् राम्रो कुरा हो। तर अहिले यकिन म त्यो जान्ने नै विज्ञ जस्तो गरेर एन्सर दिन सकिनँ। उहाँहरूको कुरा जे बोल्नुभयो उहाँहरूले मिडियाका यो हाम्रा भाइहरू दाईहरूलाई राम्रो कुरा बोल्नुभयो, उहाँहरूलाई मेरो जय होस् म चाहन्छु। किनभने जनताले जे चाह्यो त्यो हुन्छ, यहाँ नेताले जे चाह्यो होइन, जनताको कुरामा उठ्छ देश, अब बन्छ। जनताले जे गर्ने त्यो मात्रै हो के हुन्छ।
जुन यही प्रधानमन्त्रीले बोलेको कुरामा धेरैले आफ्नो अभिव्यक्ति दिनुभएको छ, डाक्टर बाबुराम भट्टराई लगायत अन्य धेरै व्यक्तिहरूले अभिव्यक्ति दिनुभएको छ, के उहाँहरू ढुक्कका साथ आफ्नो देशप्रति गर्ववान भएर आफू जुन माटोमा जन्मेको थियो इज्जतका साथ आफ्नो खुलेर अभिव्यक्ति दिन सक्नु भएको छैन?
हजुर।
के म बनारसबाट पढेर आएको हो, अझै पनि भनौँ न भारतका किताबहरू पढ्छु, अझै पनि मेरो नुन भारतबाटै आउँछ, मेरो खानेकुराहरू जम्मै भारतबाटै आउँछ, आर्थिक भारतबाटै आउँछ भनेर आफ्नो राष्ट्रभक्तिलाई दबाएर के भारतीय गुणगान गाउन थाले हुन् त, नुनको सोझो गर्न थाले हुन् त?
किन होइन पत्रकार भाइ, कुरा सिधै कुरो। यहाँ प्रधानमन्त्री भएपछि उतै फुलमाला लाउन जानुहुन्छ, अलिकति मन्त्री मात्रै हुनु पर्यो भने फोन उतैबाट आउँछ, अनि नुन नखाए के गर्नु, दाल चिनी सबै सबै उतैबाट आएको छ नि, ग्यास उतैबाट छ। अब होइन भनौँ भने पनि सिधै कुरो हो यो। त्यस कारणले गर्दा यो त आयो आयो, नेता बन्ने पनि उतैबाट आउँछ, सिधा कुरो।
नुन खाए भन्दैमा आमामाथि बलात्कार गर्ने मान्छेलाई कारबाही नगर भन्न पाइन्छ?
अब उहाँले बोलेको कुरा कुन चाहिँ नेताले के बोल्नुभयो त्यो मेरो उहाँको नाम अहिले नलिउँ, उहाँहरूको बुद्धिले जे भ्याउँछ त्यही हो। यता हेरौँ न, गणतन्त्रमा जे बोलो छाडा कुरा चाहिँ अलिक वा वा हुन्छ, राम्रा कुरा हुँदैनन्। अब म सामान्य व्यक्ति भन्दै गर्दा त्यसले हेपो त्यसले मारो भन्दै गर्दा हामीहरू त्यो फटा भयो भनेर त्यसले थुको भनेर मैले त्यतै थुक्ने पनि त गर्ने भएन नि त। त्यसलाई बुद्धिले हामीले प्रयोग गरेर त्यसलाई ठाउँमा ल्याउन आउनु सक्नु पर्यो। त्यही भन्न चाहन्छु म। हर चिजलाई मैले पहिल्यै यो 2-4 वर्ष अगाडि भनेको अन्य देशले हस्तक्षेप गर्छ, झग्गै प्रकरणमा कुरा आयो, अन्य देशबाट यहाँ शत्रु बढ्नुपर्ने हुन्छ। यो मैले स्ट्याटस पनि लेखेको थिएँ एक गते, यो शत्रु पनि बढे झैँ भएको छ अहिले। मिल्ने को त गाई खाने देशसँग, गाई खाने देशबाट सपोर्ट नगर्नुहोस्, हुँदैन यो सिधा कुरो। चाइनाको को आयो राष्ट्रपति हो कि ओ के भन्छ राजदूत, कुरो मिलिहाल्ने के हो? तपाईँहरूले के सोच्नु भएको छ? चाइनाको राजदूत आउँदा यहाँ अहिले राजदूतलाई त सामान्य पो लिन्छ त होइन, हाम्रा पनि त नेपाली दाजुभाइ कोही अमेरिकामा हुनुहुन्छ, कोही चाइना, हर देशमा हुनुहुन्छ, कोही सामान्य रूपमा लिन्छन्। ठुलो मान्छे रूप लिनुपर्ने चाइनाको चाहिँ के हो कुनै यो अन्य देशबाटै चलिया छ त सिधै। कहाँ नेपाली जनताको कुराबाट हाम्रो देश चलिया छ र? कहाँ चाहिँ धर्मनिरपेक्ष बनाउँदा जनताले सही गरेको हो र? 2062 सालदेखि आज हेर्नुहोस् न तपाईँ, आज 12-14 वर्षमा यहाँ स्थिति कहाँ पुग्यो? आज तपाईँहरू जस्ता भाइहरूमा धर्म संस्कार, तपाईँ मात्रै पत्रकार राम्रो कुरो गर्नुहुन्छ क्या, अध्यात्म कुरा तपाईँले पढे जस्तो तपाईँको धेरै मान्छे धेरै बौद्धिक हो तपाईँ। एउटा बुद्धि भएको मान्छेले यो कुरो बोल्दैन नि, एउटा यो पढेको मान्छेले।
मैले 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 मैले
तपाईँमा एउटा बौद्धिक बुद्धि छ, क्षमता सामाजिक छ।
मैले यसैमा हजुरलाई रोक्न चाहेँ। जुन हिसाबको प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो त्यो हिसाबको योभन्दा केही वर्ष अगाडि मोदी नेपाल पनि आउनुभएको थियो, जनकपुरमा त्यत्रो गर्नुभएको छ, त्यो बसको उद्घाटन गर्नुभएको थियो।
हजुर हो, गर्नुभयो,
सँगै उहाँहरूले के पनि भन्नुभएको थियो भन्दाखेरि योभन्दा अगाडि गौतम बुद्ध भारतमै जन्मेका हुन् भनेर अभिव्यक्ति पनि दिनुभएको थियो। त्यो दिँदाखेरि नेपाली जनताको मन पोल्यो, तर नेपाली नेताहरूको मन पोलेन। अहिले यो अभिव्यक्ति प्रधानमन्त्रीले दिँदाखेरि भारतीय जनताहरूको मन पोलेको छ, भनौँ न छातीमा लात हाने जस्तै भएको छ।
भएको छ, भएको छ,
वास्तवमा स्वतन्त्र अभिव्यक्ति जुनसुकै व्यक्तिले पनि दिन पाउने त्यो व्यक्तिको मानव अधिकार हो, तर केपी शर्मा ओलीले ठोकुवाका हिसाबमा राम नेपालमै जन्मेका हुन् भनेका छैनन्, आफ्नो अभिव्यक्ति मात्र दिएका छन्।
दिएका छन्।
जुन यो अभिव्यक्ति दिँदाखेरि दुवै देशका भनौँ न बासिन्दा, दुवै देशका जनताबीच एउटा द्वन्द्व उत्पत्ति भएको छ।
यसलाई समाधान गर्नको लागि कूटनीति पहल चाल्न जरुरी छ र यो अनुसन्धान हुनुपर्छ, त्यो हामी पनि भन्न चाहन्छौँ।
हो।
र भारतमा बसेका हिन्दू धर्मावलम्बी र नेपालमा बसेका हिन्दू धर्मावलम्बी जुन साँच्चीकै हिन्दू धर्मावलम्बी हुनुहुन्छ भने उहाँहरूबीच झगडा आक्रोश पैदा नगर्नको लागि हजुरको आह्वान कस्तो रहन्छ?
अब मेरो त्यही हो, बौद्धिक तरिकाले विवेकपूर्ण तरिकाले मिल्नु जरुरी छ। हर चिजमा हामीलाई छिमेकीसँग हामीले हर चिज सापट लिनुपर्छ भनेको पल्लो घर पल्लो घर हाम्रो नेपालकै उदाहरण दिँदैछु भने यो देश हो, शक्तिशाली देश भनेका तिनीहरू हुन्। हाम्रो केही छैन, हामी चाहिँ मागेर खाँदैछौँ के, हाम्रो चाहिँ उताबाट ऋण छ नि त, मागेरै जस्तो भइराखेको छ, सुन्नेलाई कस्तो नराम्रो लाग्ला, तर हाम्रो यहीँ छ, माग्न पर्दैन। यता हेरौँ, यहीँ अन्नबालीको खेती, यहीँ पानी छ, यहीँ घाँस, सारा चिज छ, किन मागेको होला भन्ने मलाई अचम्म लाग्छ। भनिसकेपछि यो माग्ने चलन बन्द गर्नुपर्छ एक नम्बरमा। अरूसँग डिपेन्डेन्ट भएर उसले हेपिराखेको छ हर चिज। अब हेर्नु न, यहाँको नेताले त्यति यसो छोडिदिनु भयो कुरो, जनतालाई पर्छ पीडा, हो कि होइन? म रुन्छु, तपाईँ रुनुहुन्छ, सारा नेपाली पर्छ।
मैले यसैमा काटेँ, केपी शर्मा ओलीले त्यति भन्ने बित्तिकै भारतीय जनताले, भारतीय केही साधुहरूले के मुण्डन गर्नै पर्छ? किन
किन पर्छ?
यदि राम धर्मावलम्बी, राम भनौँ न रामप्रति आस्था हुने मान्छेले अनुसन्धान गर्नुपर्छ, रामायण पढ्नुपर्छ या अन्य आफ्नो पुर्खाकाहरूका जति पनि छन् ती कुराहरूको अध्ययन गर्नुपर्छ कि सिधै गएर अन्धभक्त हिसाबले मुण्डन गर्नुपर्छ?
हजुर होइन, अब रामायणै पढौँ भनेर अहिले किताब थाल्दा सकिँदैन, वर्षौँ लाग्ला पत्रकार भाइ, होइन? यसको समय बुद्धिजीवीहरूले मिलाउनु भएको होला, त्यो समय अनुसार हामीहरूले कहाँ चाहिँ हो भन्ने कुरा स्पष्ट रूपमा लिएर छलफल गर्नु जरुरी छ। मैले यही, अरू त के भन्नु, म त्यस्तो धेरै म जान्ने मान्छे होइन।
भारतीय पुजारीहरू, भारतीय साधुहरूले के भनेका छन् भन्दाखेरि सायद नेपालमा भारतीय पुजारीको बाहुल्यता बढी भएर होला त्यो उहाँहरूलाई त्यो भ्रम पैदा भएको होला जस्तो लाग्न सक्छ। उहाँहरूले के भनेका छन् भन्दाखेरि जुन रामको कुरा छ, जुन केपी शर्मा ओलीको विरुद्धमा हामी हजारौँ पुजारीहरू नेपालको सडकमा उतारिदिन्छौँ भनेका छन्, यो कतिको सम्भव छ?
उनीहरूले नखोके पनि हुन्छ हजुर, बरु हाम्रा नेपाली नै चाहिँ लाखौँ उत्रिन सक्छन्। इन्डियन यहाँ काला गोरे ती काला बाबाहरू यहाँ हाम्रा आँखाले देख्नु नपरोस्। यहाँका गुरुजीहरू जो जो हुनुहुन्छ, यस्तो कुरो चल्दै गर्दा, भगवानको भक्ति भावको कुरो चल्दै गर्दा, भगवान उत्पत्ति भएकै हो यहीँ भन्दै गर्दा आज हाम्रा नेपाली बाबाजीहरू, पितृ बाबाहरू, अलि भर्खरका बाबाहरू, हाम्रा बुवाहरू जस्ता महाराजहरू कता हराउनु भयो कुन्नी, उहाँहरूलाई बोल्न म आदेश गर्न चाहन्छु, किनकि म सामान्य छु, म भविष्यवाणी गर्छु, मलाई सबै कुरा शास्त्र पढ्नुपर्छ, शास्त्र नहेरी कोही जान्ने हुँदैन। यहाँ यता हेर्नु, अध्ययन गरेको कुरा, आफूलाई थाहा भएको कुरा मात्रै मान्छेले बोल्छ। मैले देखेको राजनीतिक पहिरो, राजनीतिक असन्तुष्टि भएरै छाडो त यत्रो वर्ष पत्रिकै मसँग छ, अहिले देखा हेरेर जानुहोस् तपाईँ 2074 सालको 24-17 गतेको पत्रिका हेरेर जानुहोस् तपाईँहरू। आज के भयो, पहिले बोलेको थिएँ, यहाँ भएपछि बोल्छु भनेर कतिले एन्सर गरे होला। मेरो मिलो भन्न पनि पाउँछु, अधिकार छ, तर धार्मिक गुरुहरू, धार्मिक माताहरू खुकुरी लिएर उफ्रेर तँलाई म छिनाउँछु, तँलाई बोक्सी लाग्यो भनेर मात्रै हुँदैन। देशको लागि विकास गर्ने खालका पाइला पाइलामा हजुरहरू अग्रसर हुनुपर्छ। तपाईँहरूले पैसा कमाउने नै अघि पत्रकारले भने जस्तो ठगी धन्दामै हो, कोही 4 करोड, कोही 2 करोड, कोही यतिले तँलाई कमिसन भन्छ भने त्यस्तालाई ठेगान लाउनुपर्छ, जेल हाल्नुपर्छ। हजुर, गाह्रो भयो।
माताजीलाई मैले यहाँनिर एक कुरा राख्न चाहेँ, जुन नेपालमा पनि देखेअनुसार सुनेअनुसार धेरै ज्ञानी साधु बाबाहरू हुनुहुन्छ, उहाँहरूले भनौँ न जनतालाई दिन सक्ने प्रवचन दिन सकेका छैनन् र ओझेलमा पर्नुभएको छ र उहाँलाई जस्तै पशुपति लगायत अन्य क्षेत्रहरूमा शीर्ष स्थानमा राखेर जनताको सेवा, जनतालाई भनौँ न एउटा धार्मिक सेवा प्रदान गर्ने वातावरण सिर्जना कसरी हुन सक्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, थुप्रै हुनुहुन्छ। होइन, पढे लेखेका पिएचडी बाबाहरू कता जानुभयो कुन्नी? धार्मिक पिएचडी भन्दैछु म, अरू पिएचडीको कुरो गरे होइन मैले यहाँ। अनि तपाईँहरू भन्नुहुन्छ यस्तो कुरामा बोल्नु हुँदैन, डर लाग्छ। तपाईँ नेपाली होइन भने डराउनुहुन्छ नि, तपाईँ नेपाली हो भने आफ्नो गौरवको साथ मेरो हिन्दू हो, हिन्दू धर्म नेपाल हो, धर्मनिरपेक्ष हुनु हुँदैन, धार्मिक युद्ध हुँदैछ, दशाग्रह बलियो रूपमा बढ्दैछ भनेर किन भन्न सक्नुहुन्न? आज चाहिँ कुन सबिता माता कतिखेर बोल्छ र म पनि बोलौँला भनेर हेर्ने अरू कति छन् यहाँ? यता हेरौँ न, I contact गरौँ, बोल्नु किन डराउनुहुन्छ? कति ज्योतिषहरूले भविष्यवाणी गरे भनेर यहीँ आउनुभयो भक्तजनहरू। जेठको सुरुमै अथवा असार 15तिर सबै कोरोना सिद्धिन्छ, आउँदैन, खै भर्जो रूपमा छ, मैले त त्यही बोलेको थिएँ। न धारण गर न, धर्म भनेको धारण गर्नु हो। आज धर्मै हराइसकेको छ भनिसकेपछि त्यो धर्मले त्यो धारण गर्न छोडेर धर्म हराएको हो। यता हेरौँ न, I contact गरौँ पत्रकारजी, I contact नगरी बोल्नै सकिँदैन। ल, त्यस कारणले गर्दा हाम्रा यहाँका नेपाली नागरिकहरू सुख शान्ति समृद्धिले बाँच्नको लागि मुलुकमा अब नि सनातन हिन्दू अधिराज्य हुनपर्छ। त्योभन्दा अगाडि धार्मिक युद्ध हुन्छ है पत्रकारजी भन्दै अब म बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल, धन्यवाद।
हस्, धन्यवाद।